नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म सुदर्शन आचार्य।
नमस्कार, म क्रिसला भण्डारी। सुरुमा हेडलाइन्स।
सरकार फेरबदलको हल्लाको पछि नलाग्न प्रधानमन्त्री ओलीको आग्रह। स्थायित्व दिन काङ्ग्रेस एमालेबीच सहकार्य भएको दावी, ढुक्कका साथ विकास निर्माणका काममा जुट्न निर्देशन। काङ्ग्रेस र एमाले बीच पद बाँडफाँडको विषयले किचलो, सत्ता जोगाउन अन्तत प्रधानमन्त्री ओलीले काङ्ग्रेसलाई सुम्पिए गभर्नर, गभर्नरमा भट्टको योग्यता नपुगेको भन्दै सर्वोच्चमा रिट। विगत 17 दिनदेखिको शैक्षिक आन्दोलनले नागरिकलाई शास्ति, भर्ना अभियानदेखि कक्षा 12 को परीक्षा प्रभावित हुने चिन्ता, माग पूरा नहुन्जेलसम्म सडक नछाड्ने शिक्षकको अडान। फेसवुक सहित सामाजिक सञ्जाललाई दर्तामा आउन सरकारको आह्वान, दर्ता नभए प्रतिबन्ध लगाउने चेतावनी, देशको स्वाभिमान बिथोल्ने दुष्प्रयास भइरहेको आरोप। र रुस युक्रेन बीच युद्धविराम हुने संकेत नदेखिए अमेरिकाले मध्यस्थकर्ताको प्रयास त्याग्ने चेतावनी, सहमतिमा आउन आग्रह, युक्रेनसँगको खनिज सम्झौताको रूपरेखामा हस्ताक्षर। ग्लोबल न्युज अब विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार फेरबदलको हल्लाको पछि लाग्नुपर्ने अवस्था नभएको बताएका छन्। शुक्रबार चितवनको इच्छा कामना गाउँपालिकाको प्रशासकीय भवनलाई उद्घाटन गर्दै उनले ढुक्कका साथ विकास निर्माणका काममा जुट्न आग्रह गरेका हुन्। उनले आफूहरूले नै देशको विकास र देशलाई सुशासनयुक्त बनाउने दावी गर्दै नेपाललाई समृद्ध देश र सबै नेपालीलाई सुखी बनाउने बताएका छन्। उनले आफूहरूको गन्तव्य नै समृद्ध नेपाल र सुखी नेपाली बनाउने रहेको बताउँदै यसले धेरै कुरा ओगट्ने समेत जिकिर गरेका छन्।
हामीले नै हो। यस देशलाई सुशासनयुक्त बनाउने हामीले हो। र मैले सधैँ भन्ने गरेको छु, नेपाललाई एउटा समृद्ध देश बनाउनु पर्दछ र नेपाली जनता, सबै नेपाली जनतालाई सुखी बनाउनु पर्दछ। हाम्रो गन्तव्य त्यही हो। त्योभन्दा सुखी गन्तव्य अर्को केही, त्योभन्दा परिष्कृत परिमार्जित गन्तव्य यो त धेरै ठुलो औषधि सानो क्याप्सुलमा राखे जस्तै हो। समृद्ध नेपाल, सुखी नेपाली, यसले यसभित्र धेरै कुरा छन्, धेरै कुरा अटाउँछ।
प्रधानमन्त्री ओलीले वर्तमान सरकार स्थिर रहेको र यसले स्थायित्व दिएको पनि बताएका छन्। उनले संयुक्त प्रयासबाट स्थिरता र स्थायित्व दिन तथा विकास गर्न पुराना इतिहास बोकेका पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले एक भएको दावी समेत गरे।
यी देशका दुईटा सबभन्दा पुराना, सबभन्दा सङ्घर्ष गरेका, योगदान गरेका, बलिदान गरेका पार्टीहरू, सबभन्दा ठुला पार्टीहरू, इतिहास बोकेका, अनुभव बोकेका पार्टीहरू अहिले संयुक्त किन भए भन्दा संयुक्त रूपमा संयुक्त प्रयासबाट स्थिरता स्थायित्व दिँदै विकास गर्न जरुरी छ है। देशमा सुशासन गर्न जरुरी छ, सुशासन स्थापना गर्न जरुरी छ, विकास गर्न जरुरी छ, यो यस रफ्तारलाई अगाडि बढाउन जरुरी छ भनेरै यी दुईटा पार्टी एक ठाउँमा आएका हुन्।
साथै प्रधानमन्त्री ओलीले देशमा सुशासन ल्याउन र विकास गर्न जरुरी रहेकाले आफूहरू एक भएको समेत जिकिर गरेका छन्। सत्ता गठबन्धनमै खटपट पैदा गरेको गभर्नर नियुक्ति प्रक्रियाले छिट्टै पूर्णता पाउने संकेत देखिएको छ। केही दिन यता राष्ट्र बैंकको गभर्नर नियुक्ति र भावी आइजिपीको कित्ता तय गर्ने गरी भएको एआइजी बडुवाको विषयले सत्ता गठबन्धनमा हलचल नै पैदा गरेको थियो। सत्ता साझेदार दल नेकपा एमाले अनि काङ्ग्रेस बीचमा बढेको नियुक्तिको पद अनि पात्र भागबण्डाको किचलो र मतभेदले तत्काललाई विश्राम पाउने गरी भाग मिलाइएको छ। एमालेबाट चन्द्र कुबेर खापुङलाई 5 महिनापछिको प्रहरी महानिरीक्षक बनाउने गरी अतिरिक्त महानिरीक्षक बढुवा गरिँदा कहिले नियुक्ति होलान् त देउबा कोटाका गुणाकर भट्ट। एक रिपोर्ट। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउबाबीच राष्ट्र बैंकको गभर्नरमा काङ्ग्रेसले इच्छाएको व्यक्ति, प्रहरीको भावी आइजिपीमा एमाले चाहेको व्यक्ति नियुक्त गर्ने भित्री सहमति भएको छ। नयाँ सहमति अनुसार प्रधानमन्त्री ओलीको भागबाट चन्द्र कुबेर खापुङलाई 5 महिनापछिको प्रहरी महानिरीक्षक हुने गरी अतिरिक्त महानिरीक्षकमा बढुवा गरिएको छ। 2 महिनाको छोटो कार्यकाल पूरा गरेर खापुङ बाहिरिँदै गर्दा हुने नयाँ आइजिपीको कित्ता समेत अहिले नै प्रष्ट गरिएको छ। यही सहमतिको योजना अनुसार नै अहिलेका आइजिपी दीपक थापाका ब्याजी चन्द्र कुबेर खापुङ, लालमणि आचार्य, कृष्णहरि शर्मा पोखरेलपछि चौथो नम्बरमा दानबहादुर कार्की र पाँचौं नम्बरमा राजन अधिकारी, साथै छैटौं नम्बरमा डाक्टर मनोज कुमार केसीलाई बढुवा गरिएको छ। यसले एकैपटक दुई आइजिपीको कित्ता प्रष्ट पारेको छ। यता राष्ट्र बैंकमा गभर्नर नियुक्ति गर्दै गर्दा आफ्नो कोटाबाट बनाउने अडानबाट प्रधानमन्त्री ओली पछि हटेका छन्। सम्भव भएसम्म आइतबार नै काङ्ग्रेस सभापति देउबाको कोटाबाट गभर्नरमा गुणाकर भट्ट नियुक्त हुनेछन्। नेपाल राष्ट्र बैंकका कार्यकारी निर्देशक भट्टले शुक्रबार राजीनामा दिएर गभर्नरको किताब प्रष्ट पारेका हुन्। विगतमा समेत गभर्नर नियुक्तिको भागबण्डा पेचिलो बन्ने गरेको थियो, तर अहिलेको जस्तो भागबण्डाको चलखेल व्यापारीदेखि बिचौलियासम्मले गभर्नर किनबेचका लागि नाङ्गो रूपमा दौडधुप भने गरेका थिएनन्। जुन कुरालाई सत्तारूढ दल काङ्ग्रेस महामन्त्री गगन थापाले गभर्नर नियुक्तिको खेल अनि प्रधानमन्त्रीको कुर्सीसम्म बिचौलियाको चलखेल भन्दै दिएको अभिव्यक्तिले नै पुष्टि गर्छ।
प्राइभेट सेक्टर र बिचौलिया भनेको फरक कुरा हो। हाम्रो इकोनोमीमा अहिले समस्या भएको भनेको चाहिँ बिचौलियाको कारणले हो। बिचौलियाहरूको, म यो प्रधानमन्त्री त्यो प्रधानमन्त्री भन्दिनँ, बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो। हाम्रो कस्तो ल यस्तो मैले अहिलेसम्म थाहा थिएन मलाई। पहिला पहिला राष्ट्र ब्याङ्कको गभर्नरको बारेमा छलफल हुँदै गर्दा गभर्नर यो बन्ला कि त्यो बन्ला कि, गभर्नर यसले बनाउला कि त्यसले बनाउला कि भन्ने कुरा हुन्थ्यो। अब अहिले बिचौलियाको क्यान्डिडेट भनेर खुल्लम खुल्ला छलफल हुने, बहस हुने, बन्ला कि भन्ने अवस्था आउने भनेको चाहिँ हामीहरू कहाँनिर पुग्यौँ त?
नेपाल राष्ट्र बैंकका दुईजना कार्यकारी निर्देशकले राजीनामा दिएर गभर्नर बन्ने दौडमा होमिए पनि डाक्टर प्रकाश श्रेष्ठलाई पछि पार्दै भट्ट नियुक्त हुने निश्चित जस्तै बनेको छ। यता कामु गभर्नर निलम ढुङ्गानाले पनि नयाँ गभर्नरको बलियो दावेदारका रूपमा आफूलाई उभ्याएकी छन्। दुईजना डेपुटी गभर्नरलाई भन्दा कार्यकारी निर्देशकलाई राजीनामा गराएर गभर्नर बनाउन सरकार लागेपछि राष्ट्र बैंकभित्रै हलचल पैदा भएको छ। सबै कार्यकारी निर्देशक जति गभर्नर बन्न राजीनामा दिने हो भने काम कसरी गर्ने, बैंकको सेवा प्रवाहमा समस्या आउनेतर्फ समेत कतिपयले चिन्ता व्यक्त गरेका छन्। अर्कोतर्फ नोबेल बैंकको सीईओबाट राजीनामा दिएर गभर्नर बन्न शक्ति केन्द्र धाउन थालेका ज्ञानेन्द्र ढुङ्गाना यो रेसमा असफल बन्ने भएका छन्। हुन त उनलाई छँदा खाँदाको जागिर छोडाएर गभर्नरको ललिपप बाँड्ने व्यापारी बिचौलियाहरू पनि अहिले यहाँको राजनीति अनि नियुक्तिको खेती यस्तै रहेछ भन्दै हरेस खाने अवस्थामा पुगिसकेका छन्। अहिले सत्तारूढ दल काङ्ग्रेस अनि एमाले बीच गभर्नर र भावी प्रहरी महानिरीक्षकको भागबण्डामा सहमति जुटे पनि असन्तुष्टि भने पूर्ण रूपमा रोकिएको छैन। काङ्ग्रेसका दुई महामन्त्री थापा र विश्वप्रकाश शर्मा तथा नेता शेखर कोइरालाले ओली सरकारलाई बिचौलियाको प्रभावमा परेको, जनतामा बढेको असन्तुष्टि चिर्ने गरी अपेक्षा पूरा गर्ने गरी काम गर्न नसकेको भन्दै सार्वजनिक फोरममा गरेको आलोचना केवल राजनीतिक नियुक्तिका पदहरूको भाग खोज्न मात्रै हो कि देश र जनताको पक्षमा सरकारको भूमिका प्रभावकारी बनाउन हो। अहिले सरकार सत्ता, स्वार्थ र भागबण्डाको खेलमा मात्रै हराएको भन्दै धेरैले प्रश्न गरिरहेका छन्।
यो सबै बेथिति र अराजकताका विरुद्ध, नेपाली जनतालाई सधैँ गरिब बनाइराख्ने भ्रष्टाचारका विरुद्ध, भूमाफियाका विरुद्ध, दलाल र बिचौलियाका विरुद्ध सङ्घर्ष गर्यौं। सरकारमा हुँदा नै, प्रधानमन्त्री र मन्त्री हुँदा नै हामीले सङ्घर्ष गर्यौं। पक्कै पनि तपाईहरुले यो कुरालाई ध्यान दिनुभएको होला। यद्यपि दलाल जाली खटाहरूले थुप्रै भ्रम छर्ने कोसिस जनतामा गर्दै आएका छन्, तर हामीले साँचो कुरा तपाईहरुलाई भन्नुपर्छ भनेर पनि हामी यो अभियानमा तपाईहरुको अगाडि उपस्थित भएका छौँ।
राजनीतिक नियुक्ति सत्ता, नेतृत्व अनि नेताको स्वार्थका लागि नभई देश र जनताको हितका लागि हुनुपर्छ। चाहे 80,000 बढी संख्यामा रहेको प्रहरी कर्मचारीको नेतृत्व छान्दा होस् वा राष्ट्र बैंकको गभर्नर नियुक्ति गर्दा हाम्रा होइन योग्य राम्रा छान्ने परिपाटीको विकास हुनैपर्छ।
यता नेपाल राष्ट्र ब्याङ्कका कार्यकारी निर्देशक डाक्टर गुणाकर भट्टराईलाई गभर्नर बनाउन खोजिएको भन्दै सर्वोच्चमा रिट परेको छ। शुक्रबार अधिवक्ताहरू प्रतिभा उप्रेती र विशाल थापाले गभर्नरमा भट्टको योग्यता नपुग्ने दावी गर्दै रिट दायर गरेका हुन्। यसको पेशी आइतबारका लागि तोकिएको छ। रिटमा मन्त्री परिषद, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा, अर्थ मन्त्रालय, गभर्नर सिफारिस समिति, नेपाल राष्ट्र ब्याङ्कको केन्द्रीय कार्यालय र स्वयं डाक्टर गुणाकर भट्टराईलाई विपक्षी बनाइएको छ। रिटमा राष्ट्र ब्याङ्क ऐन विरुद्ध गएर भट्टलाई गभर्नर बनाउन नहुने भन्दै नेताहरूको सहमतिको आधारलाई मानेर विपक्षी सिफारिस समितिलाई अयोग्य व्यक्तिहरू सिफारिस गर्ने लगायत अन्य कुनै पनि काम नगर्न नगराउन आदेशको माग गरिएको छ। यसैगरी निवेदकहरूले ऐन विपरीत अयोग्य व्यक्तिको नाम मन्त्री परिषदमा सिफारिस भइआएमा ऐनले तोकेको योग्य व्यक्तिको नियुक्ति वञ्चित हुने भएकाले त्यस्तो कार्य नगर्न आदेशको माग गरिएको छ। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र प्रधानमन्त्री समेत रहेका नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीबीच भट्टलाई गभर्नर बनाउने सहमति भएको बुझिएको छ। यो सँगै भट्टले शुक्रबार कार्यकारी निर्देशकबाट राजीनामा समेत बुझाएका छन्। अध्ययनशीलता र वाकपटुताका कारण चर्चामा रहेकी बौद्धिक जगतको पनि रोजाइमा परेकी राजसभाकी सांसद सुमना श्रेष्ठले सह महामन्त्रीबाट दिएको राजीनामालाई लिएर अनेक कोणबाट विश्लेषण भइरहेको छ। एक व्यक्ति एक पद हुने हो भने कार्यक्षमता प्रदर्शन गर्न सकिने आफ्नो निष्कर्ष रहेको भन्दै सह महामन्त्रीबाट राजीनामा दिएको सुमनाले बताए पनि भित्री रहस्य भने अनेक रहेको चर्चा चलेको छ। खास गरी संसदीय दलको नेता पार्टीको उपसभापति पद ताकेकोदेखि काठमाडौँ महानगरका मेयर बालेनसँग मिलेर नयाँ पार्टी बनाउन सुमना लागेकोसम्म प्रशंसाले प्राथमिकता पाएको छ। एक रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सहमहामन्त्री सुमना श्रेष्ठले राजीनामा दिनुको भित्री कारण के हो? उनले सहमहामन्त्रीबाट राजीनामा दिँदै पार्टी नै छाड्ने तयारीमा त पुगेकी होइनन्। सुमनालाई पद छाड्न बाध्य बनाइयो कि आफै पार्टीभित्र असन्तुष्टि हुँदै उनी बाहिर नचाहिन्, यावत प्रश्न उब्जिएका छन्। हुन त उनले माथिका कुनै पनि कारण नरहेको भन्दै एक व्यक्ति एक पदमा जोड दिएकी छन्। उनले सतहमा बोलेका कुराहरूमा कति सत्यता छ वा भित्री पाटो अर्कै छ त्यो भने केलाउनु पर्ने हुन्छ। सभापति रवि लामिछाने कारागारमा रहेको सिङ्गो पार्टी रानो हराएको मौरी जस्तो बनेको बेला सुमनाको निर्णयले भित्री रूपमा अर्को सन्नाटा छाएको छ। बाहिरी आवरणमा रासोपाका नेता र स्वयं सुमनाले जस्तोसुकै अभिव्यक्ति दिए पनि अन्तिम निष्कर्ष भनेको उनी पार्टीमा भइरहेका काम कारबाही र गतिविधिबाट पटक्कै सन्तुष्ट छैन। अर्कोतर्फ उनले रिक्त रहेको महामन्त्री पदमा बार्गेनिङ गरेको चर्चा एकातिर चलेको छ भने अर्कोतिर संसदीय दलको नेता विराजभक्त श्रेष्ठसँगको टसल पनि बताइन्छ। उनले संसदीय दलको नेतामा आफू जिम्मेवारी पाउनेमा ढुक्क देखिए पनि पार्टी पंक्तिले जिम्मेवारी नदिएपछि बिच्किएको कुरा पनि सतहमा छ। खास गरी भारतको उडिसास्थित किट कलेजमा नेपाली विद्यार्थीको मृत्युलाई संसद अवरोध गर्ने सुमनाको योजनामा विराजले रोक लगाएको स्वयं उनले स्वीकार गरेकी छन्। पार्टी स्रोतहरूका अनुसार उनी रासोपामा केही समय यता खुसी छैनन्। सभापति रवि लामिछाने सहकारी प्रकरणमा पक्राउ परेपछि पार्टीका आन्तरिक बैठकहरूमा सुमनाको फरक स्वर निस्किन थालेको स्वयं पार्टीका नेताहरू बताउन थालेका छन्। खासमा उनी रवि पक्राउ परेपछि पार्टी जिम्मेवारीबाट अलग हुनुपर्ने पक्षमा रहेकी थिइन्, तर उनको बोलीमा नेताहरूले सुन्ने प्रयास समेत गरेनन्।
पार्टीको बारेमा थाहा पाउनु छ भने प्रवक्ताबाट सोध्नुहोस्, एउटा सिङ्गल लाइन बनाऊ। संसद दलको बारेमा थाहा पाउनु छ भने प्रमुख सचेतकबाट सोधौँ, होइन? अहिले मेरा कार्यवाहक सभापतिज्यूले दिनुभएको निर्देशन नै त्यही हो। त्यसैले यसमा एडिसनल गएर यसमा पोलिटिकल कन्सपिरेसी थ्योरी बढी बन्छ यसमा कुरा। 2 हप्ता अगाडि पार्टी सभापति हामीसँग यहाँ हुनुहुन्थ्यो र पार्टी रिफर्म गरेर अगाडि जाउँ भन्दाखेरि कस्तो राजनीतिकर्मी खोज्दै हुनुहुन्छ त्यो त क्वेसन सोध्नु पर्यो नि। पदमा एकताली बसेपछि त्यो निस्केर जा भनेपछि निस्केर जाने कि पार्टी सभापतिले आफैले केन्द्रीय समितिमा जो जो मान्छेले यो आफूले आफ्नो पदको यो रिटर्न गर्न सकिरहेको छैन, त्यसको दायित्व वहन गरिरहेको छैन, तपाईँहरूले चाहिँ राजीनामा सोच्नु होला भन्दै गर्दाखेरि योभन्दा राइट टाइमिङ 2 हप्ता अगाडि त थिँदै थिएन।
त्यस्तै श्रेष्ठले वर्तमान राजनीतिसँग असन्तुष्टि बोकेका र केही नयाँ सोच भएकाहरू एक ठाउँमा आउनै पर्नेमा जोड दिएकी छन्।
पुराना पार्टीबाट वाक्क भएका जनता त्यसबाट छुटकारा पाउन चाहेको भन्दै नयाँहरूमा पनि फरक देखिनुपर्ने उनको भनाइरहेको छ। 2084 को चुनावमा बालेनसँग मिल्ने सम्भावनाबारे सुमनले यस वा नो नभनिकन निकै घुमाएर बालेनहरूसँग मिल्ने नभई नयाँ र आशा गरिएका एक ठाउँमा उभिनुको विकल्प नभएको बताएकी छन्।
यो तरिकाले चाहिँ नि हामीले राजनीतिलाई अगाडि लान सक्दैनौँ। हाम्रो वैकल्पिक राजनीतिको जुन यात्रा छ, जुन उद्देश्यका साथ म राजनीतिमा लागेँ होइन, त्यो उद्देश्य चाहिँ नि यो डिफेन्सिभ बनाएर भन्दा पनि वैचारिक स्पष्टताका साथ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। मैले हिजो पनि अन्तर्वार्तामा भन्छु, आज पनि भन्छु, उहिले पनि भनेको थिएँ, हामी जतिजनालाई यो चित्त बुझेको छैन, देशमा राजनीतिक संस्कार चित्त बुझेको छैन, पात्र मात्र होइन संस्कार भन्छु, राजनीतिक संस्कार चित्त बुझेको छैन होइन, जुन सबैजनालाई यो एउटा शब्द छ नि झोले बनाइएको छ, त्यो हामी जतिजनालाई चित्त बुझेको छैन। अब त हामी सबैजना एक ठाउँमा आउनै पर्छ।
यद्यपि सहमहामन्त्रीबाट हटे पनि सुमना पार्टीको केन्द्रीय सदस्यको जिम्मेवारी भने कायमै रहनेछिन्। तर उनी लामो समय रासोपामा टिकिरहने धेरै नेताहरूलाई विश्वास छैन। कतिपयले भने सुमना काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह लगायतको टिममा जाने चर्चा पनि गरेका छन्। यता सुमनाले दिएको राजीनामाबारे छलफल भएकै दिन केही नेताहरूलाई भने दोहोरो जिम्मेवारी दिएको छ। पार्टीका प्रमुख सचेतक रहेका सन्तोष परियारलाई कोशी, कार्यवाहक प्रवक्ता र सांसद मनिष झालाई मधेस, कोषाध्यक्ष लिमा अधिकारीलाई बागमती, सांसद शिशिर खनाललाई गण्डकी, पार्टी सहमहामन्त्री विपिन कुमार आचार्यलाई लुम्बिनी र कर्णालीमा गणेश पराजुली र अर्का सांसद हरि ढकाललाई सुदूरपश्चिमको इन्चार्ज बनाइएको छ। अर्कोतिर यही निर्णयमा आपत्ति जनाउँदै कोशी प्रदेशका निवर्तमान इन्चार्ज तथा केन्द्रीय संगठन विभाग सदस्य ओमनाथ भण्डारीले पार्टीको सबै पदीय जिम्मेवारीबाट राजीनामा दिएका छन्। पार्टीको केन्द्रीय नेतृत्वले देखाएको यो प्रवृत्ति पार्टीको मूल्य र मान्यता विपरीत रहेको उनको ठहर छ। यसरी रासपाभित्र एकपछि अर्को नेताको असन्तुष्टि बढ्दै जानु र पार्टी नै छाड्ने तहसम्मको गतिविधि बढ्नुले कतै रासपा छिन्न भिन्न त हुन लागेको छैन भन्ने कोणबाट समेत विश्लेषण भइरहेको छ। ग्लोवल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट। नेपालमा पुनः लोडसेडिङ बढ्ने आशंका सुरु भएको छ। पछिल्ला दिनमा काठमाडौँ सहित देशभर लोडसेडिङ बढेपछि आशंका पुष्टि हुँदै गएको हो। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक परिवर्तनसँगै लोडसेडिङ बढ्न थालेको चर्चा चलेको छ। सरकारले कुलमान घिसिङलाई बर्खास्त गर्दै हितेन्द्र देव शाक्यलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। शाक्यले चैत्र 12 देखि जिम्मेवारी समेत सम्हालिसकेका छन्। यता अन्तर्देशीय विद्युत प्रसारण लाइन समेत रहेको ढल्केबर र काठमाडौँमा विद्युत आपूर्ति हुने माता तीर्थ सब स्टेसनमा भइरहेको आगलागी समेत शङ्कास्पद देखिएको छ। प्राधिकरणले छानबिनका लागि समिति समेत गठन गरेको छ, तर यसको निकास भने निस्किन सकेको छैन।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक परिवर्तन भएसँगै लोड सेडिङ बढेको जनगुनासो बढिरहेको छ। विशेष गरी पछिल्लो महिना लोड सेडिङ बढेको र आम सर्वसाधारणले अन्धकारमा जीवन बाँच्नु परेको भनेर गुनासो गरिरहेका छन्। के साँच्चीकै लोड सेडिङ बढेको हो या लोड सेडिङ कतिसम्म कायम रहन्छ, अर्थात् नेपाल विद्युत प्राधिकरणले यो जनगुनासोलाई कसरी लिएको छ?
चैत्रको लास्टतिर मात्र पानी र हावाहुरी आयो। त्योभन्दा अगाडि पानी नपरेर हामी आँखा नै दुख्ने गरी भइसकेको थियो होइन। त्यो बेला हावाहुरी पनि भएन। अनि यो चैत्र फागुन चैत्र वैशाख चाहिँ प्रायः हाम्रो प्रि मनसुन सिजन हो। त्यो बेला हावाहुरी धेरै चल्ने, त्यो हुने भएकोले हाम्रो लाइनहरू कहिलेकाहीँ यताउता हुने नै पहिले पोहोर साल पनि भएको थियो, यो सधैँ भइरहेछ। अनि त्यो हिसाबले चाहिँ एक त गइरहेछ। त्यो बाहेक त गएको चाहिँ हाम्रो रेकर्डमा आएन। कुनै कुनै लाइनमा त कहिलेकाहीँ जानु भने त यो हाम्रो नेपालकै सिस्टम हो, कहिले सडकले पनि यसो गरिरहेको हुन्छौँ होइन, कहिले चाहिँ खानेपानीको भइरहेको हुन्छ, त्यसमा त छ। तर प्राधिकरणकोले मात्र चाहिँ गएको चाहिँ रेकर्डमा मैले बुझ्दाखेरि पोहोर साल अहिलेमा खासै भिन्नता छैन अहिले।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङलाई हटाउँदै हितेन्द्र देव शाक्यलाई जिम्मेवारी सुम्पिएको थियो। शाक्यले चैत्र 12मा प्राधिकरणको जिम्मेवारी सम्हालेका थिए। शाक्यले जिम्मेवारी सम्हालेको एक महिना पुग्न लाग्दा काठमाडौँ सहित देशभर बत्ती जाने र आउने क्रम बढेको छ। शाक्यको कार्यकालको पहिलो महिना नै विद्युत आपूर्ति असहज बन्दा नेपाल पुनः लोड सेडिङको मारमा पर्न सक्ने चिन्ता नागरिकमा सुरु भएको छ। तर लोड सेडिङको झल्को देखिनुमा सब स्टेसनमा आगलागी र हावाहुरी मुख्य कारण बनेका छन्।
चैत्र 21 गते ढल्केबर सब स्टेसनमा आगलागी भएको थियो भने नयाँ वर्षका दिन मातातीर्थ सब स्टेसनमा आगलागी भएको थियो। आइतबार बिहान पुनः ढल्केबर सब स्टेसनको 132 केभी 63 केभीएको ट्रान्सफर्मरमा आगलागी भएपछि देशकै विद्युत आपूर्तिमा असर परेको छ। प्रारम्भिक अध्ययन अनुसार सब स्टेसनमा केबल, ब्रेकर र सिटी लगायतका उपकरणहरूमा विद्युत सर्ट भई आगलागी भएको प्राधिकरणको दावी छ। तर प्राधिकरणले 10 दिनमा प्रतिवेदन तयार गर्ने गरी छानबिन समिति नै बनाएर अध्ययन गरिरहेको बताएको छ। प्राधिकरणका प्रवक्ता राजभाइ शिल्पकारले सब स्टेसन आगलागीका विषयमा छानबिन समितिले काम गरिरहेको बताए। यता विद्युत प्राधिकरणको नेतृत्व परिवर्तन हुनु उता सब स्टेसनमा आगलागीको घटना बढ्नुलाई चासोपूर्वक हेरिएको छ। मुलुकको विद्युत आपूर्तिमा ठूलो भूमिका खेल्दै आएको ढल्केबर सब स्टेसन र मातातीर्थ सब स्टेसन आगलागी हुने शङ्कास्पद समेत देखिएको छ। मातातीर्थ सब स्टेसनबाट काठमाडौँमा विद्युत प्रवाह हुने गर्छ भने ढल्केबर सब स्टेसनबाट अन्तर्देशीय प्रसारण लाइनबाट बिजुली आयात हुने गरेको छ। यसरी मुख्य स्थानमै आगलागी हुँदा त्यसमा कुनै गिरोह त संलग्न छैन भन्ने आशंका सुरु भएको हो। उसो त ऊर्जा मन्त्री दीपक खड्काले सार्वजनिक रूपमा लोड सेडिङ हुन सक्ने बताइसकेका छन्।
20 दिन अगाडि यता झल्केबेरमा सुरुमा आगो लागिरहेको खबर आएको थियो। त्यो सबस्टेसनमा भएको सबस्टेसन छेउकोमा त्यहाँ मलाई आएको जानकारी अनुसार चाहिँ फोहोर जलाउने बेलामा जङ्गलमा आगो लागिरहेको अनि प्रिकसनको लागि हामी फिडर त्यो लाइन तुताएको हो। त्यो केस हो, त्यसमा त केही क्षति भएन हामी कहाँ। अब पछिल्लो पटक मातातीर्थको केसमा त हाम्रो एमडी साहबले भनिसक्नु भएको छ धेरै कुरा होइन। त्यसमा चाहिँ हाम्रो अन्डरग्राउन्डको चार्ज गर्दाखेरि त्यो सिस्टममा त्यहाँ भएको थियो। त्यसको बारे चाहिँ अहिले हामीले त्यो सबै घटना घटेर पनि हामीले रिस्टोर गरिसकेका छौँ, धेरै फास्ट गरिसकेका छौँ। त्यसको पनि 100% भइसकेको छ अहिले। हिजोसम्ममा करिब करिब हाम्रो 80% भएको थियो, अहिलेसम्म त्यो पनि भइसक्यो। त्यसको लागि चाहिँ हामीले छुट्टै यता किन भएर भएको भन्दा पनि पछि कसरी त्यो नहोस् भन्ने हिसाबले यता हामीले छानबिन समिति बनाइसकेका छौँ। त्यहाँ जुजल साक्य भने त्यहीँको पिएमडी अन्डर काम गर्ने डाइरेक्टर लेभल हुनुहुन्छ, उहाँकोमा 3 सदस्यीय छानबिन गरेर त्यसले चाहिँ दिने भयो। अर्को ढल्केबर केसमा पनि अस्तिको हिसाबमा सिन्धुलीबाट आउने 33 केबी लाइनको जुन थियो त्यसको सिटीमा फल्ट आएको थियो कि, त्यसले गर्दाखेरि ढल्केबरको पनि फल्ट आएर त्यो लाइन काट्नुपर्ने आफै काट्नुपर्ने काटिएन कि त्यो चिज। त्यो नकाटेपछि ढल्केबरकोमा त्यो सिटी 132/33 केबीको ट्रान्सफर्मर, मेन ट्रान्सफर्मर होइन है, सिटी भने करेन्ट ट्रान्सफर्मर हुन्छ। त्यसको मेन काम भनेको करेन्ट कति फ्लो भयो भन्यो भने तपाईँ हाम्रो घरको मिटर जस्तै भन्नु थियो। त्यसमा आग लागिभएपछि त्यो भएको, त्यो पनि भएको तिन दिन भएको छैन होइन। हाम्रो हिजो 80% बेलुकासम्म 85% हामीले रिकभर गरिसकेको थियो। अनि त्यो दुइटै माता तीर्थ र यता झल्केबरमा हुँदा पनि मेन जुन लाइन नर्मलबाट दिइरहेको लाइन नपाएपछि हामी वैकल्पिक व्यवस्था गरेर सकेसम्म जनतालाई हामी लाइन दिएका थियौँ। ढल्केबरको पनि आज बिहानबाट 100% सबै त्यो फ्लो विद्युत सप्लाई रिज्युम भइसक्यो। अब त्यसको चाहिँ हामीले 10 दिनको म्याद दिएको छ।
नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा आएका हितेन्द्र देव शाक्यले लोड सेडिङ नहुने भनेर बाचा समेत गरेका थिए। यसअघि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक रहेका कुलमान घिसिङले अब नेपालले 10 वर्षसम्म पनि लोड सेडिङको मारमा नपर्ने भनेर विश्लेषण गरेका थिए। तर नेतृत्व परिवर्तन भएसँगै लोड सेडिङको अनुभव आम नागरिकले गरिरहेका छन्। नेपाल विद्युत प्राधिकरणले भने यो लोड सेडिङ नभएको मौसमी हावाहुरीका कारणले गर्दा केही दिन अवरुद्ध भएको भन्ने कुरालाई स्पष्ट पारेको छ। क्यामेरामा राजु थापाका साथमा विनोद विक्रम भण्डारी, विद्युत प्राधिकरण काठमाडौँ।
गृहमन्त्री रमेश लेखकले गणतान्त्रिक संविधानलाई समाप्त पार्ने अधिकार कसैलाई पनि नभएको बताएका छन्। शुक्रबार पोखरामा गण्डकी स्तरीय सुरक्षा गोष्ठीलाई सम्बोधन गर्दै गृहमन्त्री लेखकले संविधानले दिएको स्वतन्त्रताको हकभित्र रहेर शान्तिपूर्ण गतिविधि गर्न पाइने छुट सबैलाई रहेको तथा संविधानलाई समाप्त पार्ने अधिकार कसैलाई नभएको बताएका हुन्। सरकार कुनै पार्टी वा नेता मन नपरे निर्वाचन मार्फत हराउन सकिने उल्लेख गरेका उनले पूर्व राजा ज्ञानेन्द्रको समर्थनमा भइरहेको प्रदर्शनलाई इङ्गित गर्दै लोकतन्त्रभित्र बसेर आफ्नो गतिविधि गर्नुपर्नेमा सचेत गराएका छन्। जबरजस्ती र विद्याहांसद गतिविधिले देशलाई अस्थिरतातर्फ लैजाने भएकाले यसतर्फ सबैले सचेत हुनुपर्ने स्पष्ट पार्दै गृहमन्त्री लेखकले यस्ता गतिविधिहरूलाई नियन्त्रण गर्नु र लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नु सरकार तथा सबैको जिम्मेवार भएको बताए।
जोर जबरजस्ती गर्ने र त्यसका मार्फत संविधान फाल्छु र देशलाई अस्थिरतामा लैजान्छु भन्न पाइँदैन।
गृहमन्त्री लेखकले सेवाग्राहीलाई सम्बन्धित निकायले सेवा दिँदा समस्या खडा गर्न नहुनेतर्फ सचेत गराएका छन्। सेवाग्राहीको आवश्यक कागजात भएको नभएको सुरुमै जाँच गरेर प्रक्रिया गरेर सेवा सुविधा दिनुपर्ने स्पष्ट पार्दै उनले सेवा प्रदान गर्दा झन्झट नमानी कर्मचारीले असल व्यवहार गर्नुपर्ने पनि बताए। गृहमन्त्री लेखकले मुलुकमा स्थिर सरकारको सुनिश्चितता गर्दै सँगै लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाबाट देशमा दिगो शान्ति, सुशासन र विकासको समृद्धि वर्तमान सरकारको लक्ष्य भएको पनि दावी गरेका छन्। ग्लोबल न्युजमा अब एकैछिन ब्रेक।
ब्रेकपछि स्वागत छ। अब बाँकी न्युज। कर्मचारीहरूलाई कति समय कुलिङ पिरियड राख्ने भन्ने विषयमा सांसदहरूले छलफल गरेका छन्। शुक्रबार बसेको संसदको राज्य व्यवस्था तथा सुशासन समितिको छलफलमा सांसदहरूले कुलिङ पिरियड राख्ने कि नराख्ने, राखे कति समय राख्ने भन्ने विषयमा छलफल गरेका हुन्। निजामती सेवा सम्बन्धी विधेयकमा कुलिङ पिरियडको विषय समावेश भएपछि सांसदहरूले यसको औचित्यका बारेमा समेत प्रश्न उठाएका छन्। एक रिपोर्ट। संसदको राज्य व्यवस्था तथा सुशासन समितिमा निजामती सेवा सम्बन्धी विधेयकमाथि छलफल सुरु भएको छ। दिलेन्द्र प्रसाद बडु नेतृत्वको उपसमितिले चैत्र 20 गते बुझाएको प्रतिवेदनमाथि सांसदहरूले छलफल थालेका हुन्। समितिमा विभिन्न पदहरूमा नियुक्त हुनका लागि कर्मचारीलाई कति समय कुलिङ पिरियड राख्ने भन्ने विषयमा सांसदहरूले आआफ्नो मत राखेका थिए। काङ्ग्रेस सांसद हृदयराम थानीले कुलिङ पिरियड राख्दा एकरूपता कायम हुनुपर्ने बताएका छन्। राजनीति र कर्मचारीबीच हुने साँठगाँठ रोक्न कुलिङ पिरियड राखिएको भन्दै उनले परराष्ट्र सेवामा किन राखिएन भन्दै प्रश्न समेत गरेका छन्। साथै उनले गर्भवतीको स्वास्थ्य अवस्था हेरी अगाडि पनि बिदा दिन सकिने व्यवस्था गर्नुपर्नेमा समेत जोड दिएका छन्। कर्मचारी आन्दोलनमा उत्रिन सक्ने विषयमा पनि सचेत हुनुपर्ने भन्दै जसरी हजारौं शिक्षक सडकमा छन् त्यसरी नै भोलि कर्मचारी सडकमा जाने अवस्था नहोस् भन्ने उनको भनाइरहेको छ।
होइन, ऐनमा नगरेर सामान्य प्रशासन मन्त्रालयलाई तोकिए बमोजिम गर्नेछ भने चाहिँ गरेर 3 महिनाको समय दिउँ भन्दा कसरी हुन सक्छ यो? त्यसैले मेरो आग्रह छ तपाईँ उपसमितिका सबै साथीहरूलाई, किनभने तपाईँहरूले दिने हो भने ऐनमै व्यवस्था गरौँ, यो अतिरिक्त सचिवलाई होइन भने तोकिए बमोजिम पछि नियमावली बनाउने तरिकाले कसैलाई अधिकार दिने र लुकाउने काम गर्ने हो भने मेरो यसमा सहमत हुन सक्दैन भन्ने कुरा म राख्न चाहन्छु। त्यसैले अहिले वर्तमान कर्मचारीहरूको मागका बारेमा पनि सोचौँ, कुलिङ पिरियडका बारेमा 2 वर्ष लागू गर्नै पर्छ भन्ने कुरा तपाईँहरूका बिचमा राख्दै ऐन राम्रो बनाऊँ। भोलि ऐन नराम्रो भयो भने आज यही कसमस गर्दा सडकमा आन्दोलन देखिया छ, 25-30 हजारको शिक्षकहरूको जुलुस निस्किया छ। भोलि यही कारणले तपाईँ हाम्रो अलिकति कन्जुसका कारणले भोलि कर्मचारीहरू सडकमा जाने व्यवस्था नहोस् भन्ने अनुरोध गर्दै मेरा कुरा टुङ्ग्याउँछु। धन्यवाद।
त्यस्तै माओवादी केन्द्रका सांसद हितराज पाण्डेले कम्तीमा 2 वर्ष कुलिङ पिरियड हुनुपर्ने बताएका छन्। निजामती सेवापछि कहाँ जाने हो तय हुने र राजीनामा गरेर त्यहाँ जाने भएकाले देशले दुःख पाउने भएकाले कम्तीमा 2 वर्ष राख्नुपर्ने उनको भनाइरहेको छ।
हामीले उपसमितिमा मैले त प्रस्तावै राखेको थिएँ, एक महिनाभित्रको के अरे समय प्राप्त भएको थियो, हामीले एक महिनाभित्र त्यसलाई चाहिँ समितिको काम पनि सक्यौँ। यो छिटो गर्ने बारेमा चाहिँ फेरि हाम्रो ढिलाइ हुँदैछ। म थप कुरा मान्य सभापतिज्यू मार्फत के राख्न चाहन्छु भने हामीले पहिलेको उपसमिति पहिले एउटा चाहिँ थानी मान्यको संयोजकत्वमा भएको उपसमितिले पास गरेर गएको विषयवस्तु पनि यहाँ बसिरहेछ। त्यो दराजमा त्यो चाहिँ धमिरा लाग्छ कि के गर्छ भन्ने मलाई अलिक डर लाग्न लाग्छ। अब त्यो धमिरा शब्द पनि मैले प्रयोग गर्नुपर्ने भयो यहाँ, यस कारणले त्यो ल्याउनु पर्यो, पास गर्नु पर्यो। हाम्रो यो राज्य व्यवस्था समितिमा त यति धेरै विधेयकहरू, नागरिकता विधेयक आयो, प्रहरीसँग सम्बन्धित विधेयक आयो, अब चाहिँ यही विधेयक आयो, यसलाई छिटो गर्ने बारेमा कुराकानी गर्नु पर्यो। र यसको साथसाथै कर्मचारीहरूको पनि अब आज चाहिँ ज्ञापन पत्र पनि आएको छ, हुन त हामीले प्राप्त गरिरहेछौँ, शिक्षकहरू उहाँ आन्दोलनमा छन्। यस कारण यो जम्मै समस्याहरू हल गर्दै छिनोफानो गर्दै अलि जनतालाई चाहिँ आशा जगाउने, अरूलाई लगाउनेतिर चाहिँ लागौँ।
यता सत्ताको नेतृत्व गरेको नेकपा एमालेका सांसद रघुजी पन्तले पनि 1 वर्ष कुलिङ पिरियड आवश्यक पर्ने बताएका छन्। कुलिङ पिरियड आवश्यक रहेको भन्दै तर सरकारले हात पनि बाँध्न नहुने भन्दै अगाडि बढ्न सुझाव दिएका छन्।
हामी कोहीले पनि फरक मत राख्दा नराख्दै पनि हामीले गर्न सक्ने कुरा अहिले के हो भन्दाखेरि सरकारलाई हामीले आग्रह गर्ने हो, तपाईँहरू यो मूल कानुन भइसकेपछि यो कानुनको आधारमा प्रशासनको संरचनालाई अझ व्यवस्थित बनाउनको लागि कतिपय सेवा समूहहरूमा विभिन्न समूह र उपसमूह बनाउनुपर्छ भने बनाउनुहोस् र त्यहाँ यी समस्याहरूलाई सम्बोधन गर्नुहोस् भनेर भन्नुबाहेक अरू थप हामी गर्न सक्छौँ जस्तो मलाई लाग्दैन।
यता संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्तले सरकारले निजामती विधेयकमा कर्मचारीको कुलिङ पिरियड राख्ने प्रस्ताव नगरेको बताएका छन्। कर्मचारीको कुलिङ पिरियड राख्ने सरकारले नभई सांसदहरूले राखेको उनको भनाइ भएको छ। सरकारले प्रस्ताव समेत नगरेका कारण कुलिङ पिरियड राख्न उपयुक्त नहुने धारणा उनले राखेका छन्। पूर्व राष्ट्रसेवकको ज्ञान, सिप र क्षमतालाई राज्यले उपयोग गर्ने संविधानमै उल्लेख गरिएका कारण संविधानसँग बाजिने गरी ऐन ल्याउन नहुनेमा उनको जोड रहेको छ। अवकाश प्राप्त भइसकेपछि सबै कर्मचारीहरू समान हुने भएका कारण सबैलाई समान व्यवहार गर्नुपर्नेमा पन्तले जोड दिएका छन्। बरु कर्मचारी तन्त्रका समस्या समाधान हुने गरी ऐन ल्याउनु पर्नेमा उनको जोड रहेको छ।
शिक्षक आन्दोलन 17 दिनसम्म जारी रहेको छ। सधैँ जसो शिक्षकहरूले आज पनि माइतीघर मण्डलादेखि बानेश्वरसम्म प्रदर्शन गरे। त्यसो त शिक्षक आन्दोलन अन्य आन्दोलनभन्दा फरक समेत देखिएको छ। आन्दोलन सुरु भएको 17 दिनसम्म शिक्षकहरूले न त कुनै भौतिक संरचनामा क्षति पुर्याएका छन्, न त सवारी साधन तोडफोड नै गरेका छन्। आन्दोलनमा सहभागी शिक्षकहरूले मादल बजाएर नाचेदेखि कविता, गजल र मुक्तक वाचन गरेर माग पूरा गराउन दबाब दिइरहेका छन्। तर सरकार भने शिक्षकहरूको शालीन आन्दोलनलाई व्यवस्था गरिरहेको छ। यसले हिंसात्मक आन्दोलन नभएसम्म सरकारले कुनै पनि मागको सुनवाई गर्दैन भन्नेहरूमा बल पुगेको छ। एक रिपोर्ट।
गत चैत 20 गतेबाट विद्यालय शिक्षा ऐन जारी गर्न लगायतका माग राख्दै शिक्षकहरूले काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका छन्। सरकारले कार्यक्षेत्रमा फर्कन आग्रह गरेको भए पनि शिक्षकहरूले विद्यालय शिक्षा ऐन जारी नभएसम्म सडक नछोड्ने अडान राखेका छन्। शिक्षकहरूको आन्दोलन अन्य आन्दोलनभन्दा केही फरक देखिन्छ, जहाँ आफ्नो पहिचान अनुसार विभिन्न नाचगान गर्दै सरकारलाई चेतावनी समेत दिएका छन्। तपाईँहरूले देख्न सक्नुहुन्छ, यसरी नै शिक्षकहरूले नाचगानतर्फ सरकारलाई चेतावनी दिँदै आफ्नो माग र मुद्दाहरू राखेको 17औं दिन भइसकेको छ र यो आन्दोलन माइतीघर हुँदै बानेश्वरसम्म रहनेछ।
अब सुरु भइसक्यो नयाँ शैक्षिक सत्र, अब सुरु भइसक्यो नयाँ शैक्षिक सत्र, शिक्षकहरू माइती घरमा अझै अलपत्र, शिक्षकहरू माइती घरमा अझै अलपत्र। शिक्षकका मागहरू जायज पनि भन्छन्, शिक्षकका मागहरू जायज पनि भन्छन्, तर किन ऐन ल्याउन यिनी लाचार बन्छन्, तर किन ऐन ल्याउन यिनी लाचार बन्छन्। देशको शिक्षक भोक भोकै सडकमा आज, देशका शिक्षक भोक भोकै सडकमा आज, विश्व सामु सरकारलाई लाग्नुपर्ने लाज, विश्व सामु सरकारलाई लाग्नुपर्ने लाज। यिनका पनि आउन सक्छ हात जोड्ने दिन, यिनका पनि आउन सक्छ हात जोड्ने दिन। महिनौसम्म सडकमा अलपत्र किन, महिनौसम्म सडकमा अलपत्र किन? शिक्षण पेसा एक नम्बरको बनाउने अरे, शिक्षण पेसा एक नम्बरको बनाउने अरे, 15,000 तलब दिन्छन् हरे शिव हरे। एउटै देशका 17 थरी शिक्षकहरू किन, एउटै देशमा 17 थरी शिक्षकहरू किन? शिक्षकलाई रुवाउँछ आउँछ तिम्रो दिन, शिक्षकलाई रुवाउँछ आउँछ तिम्रो दिन। दालमोट चिउरा खान्छौँ बरु ललिपप खान्नौ, दालमोट चिउरा खान्छौँ बरु ललिपप खान्नौ, सडकमा मर्छौँ बरु रित्तै घर जान्नौ।
यसरी नै शिक्षकहरूले साङ्गीतिक मार्फत सरकारलाई चेतावनी दिँदै हुनुहुन्छ। अब हामी साङ्गीतिकतर्फ जोड्न चाहन्छौँ।
नेपालीको छातीमा जनक जन्मे देशमा बुद्ध जन्मे ज्ञानी, जनक जन्मे देशमा बुद्ध जन्मे ज्ञानी, वीरहरूको रगतले सिन्चिएको भूमि नेपालीको छातीमा।
शिक्षकहरूले सरकारलाई चेतावनी दिइरहेका छन्।
हजुर, शिक्षकको कलममा ताकत छ, यो ताकत सरकारले बुझ्नु पर्दछ। यति सेल्फी मैले अहिलेसम्म 2 लाख भन्दा बढी सेल्फी दिइसकेको अवस्था छ। एकदम 21 गतेदेखि नन स्टप सेल्फी चलिरहेछ। सायदै कुनै नेताज्यूको, कुनै महानुभावजीको यति सेल्फी होला जुन शिक्षकको छ। किनभने शिक्षकको कलममा ताकत।
शिक्षकको यस अडानले गर्दा एसईको रिजल्ट, 12को परीक्षा र थप पठन पाठनमा प्रभाव बनेको छ। त्यसकारण सरकारले शिक्षकलाई कार्यक्षेत्रमा फर्कन व्यवस्था गर्न अति आवश्यक रहेको छ। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा राजु थापाका साथ सृष्टि साई, काठमाडौँ।
अब ग्लोबल भोइस। विगत 17 दिनदेखि देशभरका शिक्षकहरू काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। शिक्षा ऐन जारी गर्न माग गर्दै आन्दोलित शिक्षकहरूको प्रदर्शनका कारण सर्वसाधारणले भने शास्ति खेप्नु परेको छ। नयाँ शैक्षिक सत्र सुरु भइसक्दा समेत विद्यालयका सम्पूर्ण गतिविधि ठप्प पारेर आन्दोलनमा शिक्षकहरू नफर्किँदा भर्ना अभियान नै प्रभावित बनेको छ भने आउँदै गरेको कक्षा 12 को परीक्षा समेत प्रभावित हुने चिन्ता बढेको छ। यता सरकारले वार्तामा आउन बारम्बार आग्रह गर्दै विद्यालय फर्किन भनिरहेको छ, तर उनीहरू भने आफ्ना माग पूरा नहुन्जेलसम्म पछि नहट्ने अडान कसेर बसिरहेका छन्। यसै विषयमा केन्द्रित भएर आजको ग्लोबल भोइसमा हामीले आन्दोलित शिक्षकहरूलाई सोधेका छौँ, सरकारले माग सम्बोधन नगरे तपाईँहरू के गर्नुहुन्छ? हेरौँ उनीहरूको प्रतिक्रिया उनीहरूकै शैलीमा।
अब यो यदि तपाईँको संहिता प्रजातन्त्र आएर पनि समयअनुसार पुरानै ऐन पुरानै नियममा चल्ने हो भने यो सरकारको हामीलाई शिक्षकलाई हाम्रा विद्यार्थीहरूलाई नयाँ परिवर्तन होइन, नयाँ शिक्षाका चाहिँ कुराहरूले केही पनि ऊ भएन, हामीलाई पुरानै शैलीले चल्यो यो सरकार।
त्यो उच्छृङ्खल नाचगान होइन, हाम्रो आन्दोलनसँग सम्बन्धित गीतहरू नाच हो। सरकारले सुनिराखेको छ, सरकारले सुन्छ भनेर नै आन्दोलन गरे हो। सरकारले नसुन्ने भए आन्दोलन नै गरिन्थेन। सरकारसँग छलफल पनि चलिरहेको छ। अब वार्ताको वातावरण बन्दैछ। मलाई लाग्छ त्यो छिटै हाम्रो यो आन्दोलनको मोडालिटी परिवर्तन हुन सक्छ, तर ऐन जारी नहुँदासम्म आन्दोलन जारी रहन्छ।
नेपाल सरकारले कुनै पनि हालतमा नसुन्ने भएको हुनाले मादलको तालमा उहाँलाई साङ्गीतिक क्षेत्रबाट हामी बुझाउन चाहन्छौँ।
हाम्रो यस्तो निरन्तर आन्दोलन भइरहेको छ। हामी यो चुप लागेर बस्दैनौँ। हामी सरकार नसुन्दासम्म हामी गरिरहेको छौँ।
हामी चाहिँ आज 17 दिन भइसक्यो म्याम यो सडकमा आएको, घाम पानी केही नभनिकन हामी यो सडकमा आइरहेका छौँ। तर पनि राज्यको हेर्ने दृष्टिकोण, राज्यले लगाएको नजर अझै के छ हामीले राम्रोसँग बुझ्न सकेका छैनौँ। हाम्रो बाल विकासमा अहिले मुख्य समस्या भनेको हाम्रो बाल विकासलाई विद्यालय संरचनाभित्र सरकारले राखेको छैन। बाल विकासलाई मुख्य गरेर विद्यालय संरचनाभित्र राख्नु पर्यो र विद्यालय संरचनाभित्र राखिसकेपछि बाल विकासलाई दरबन्दी कायम गर्नु पर्यो। दरबन्दी कायम गरिसके पछाडि बाल विकासलाई प्रावि तृतीय सोच र तलब दिनुपर्छ भन्ने हाम्रो मुख्य गरेर माग मुद्दा रहेको छ।
हाम्रो यो अहिलेको आन्दोलन भनेको हामीले शिक्षा ऐन लिएर जाने गरी नै हामीले थालेको आन्दोलन हो। त्यसैले यो आन्दोलन त्यो दिनसम्म रोकिँदैन जुन दिन सरकारले शिक्षा ऐन हामीलाई दिन सक्दैन। यदि दिन नसक्ने हो भने सरकारले प्रष्ट रूपमा हामी यो यो बुँदाहरूमा मन्त्री परिषदबाट अहिले निर्णय गरेर हामी अगाडि जान्छौँ र तपाईँहरू यति गतेसम्म हामी ऐन दिन्छौँ, यति गतेसम्म तपाईँहरूले होल्ड गरिदिनुहोस् भन्ने हिसाबमा हामीसँग आधिकारिक सरकारले त्यो ढङ्गको चाहिँ आवाज दिन सक्न पर्थ्यो। आज 17औं दिनसम्म आइपुग्दा पनि सरकारले यसप्रति एकदमै बेवास्ता गरे जस्तो र सरकारका अत्यन्तै जिम्मेवार पदमा रहेका व्यक्तिहरूले दिएको टिप्पणी अत्यन्तै सामान्य खालको भएको कारणले गर्दाखेरि तपाईँहरूले देखिरहनु भएको छ यो आन्दोलनमा दिन प्रतिदिन शिक्षकहरूको सङ्ख्या बढ्दो छ।
देशको संविधान बनेको 3 वर्षमा देशका सम्पूर्ण कानुनहरू तयार गरिनेछ भनेर संविधानमा स्पष्टसँग छ। अब त्यो संविधानमा भएको कुरो आज चाहिँ 72मा बनेको संविधान 82 10 वर्ष आउँदाखेरि शिक्षा 28 सालको चाहिँ शिक्षा ऐनबाट शिक्षा क्षेत्र चल्न परेको छ। अब यो कानुन ल्याएर शिक्षकलाई केही वास्तविक केही सुविधा दियो भने शिक्षा क्षेत्र बिग्रिँदैन भन्ने हामी आफ्नो व्यक्तिगत माग होइन, यो राज्यले गर्न खोजेको राज्यको देश चल्ने चाहिँ नीति लिएर आइज, नियम लिएर आइज भन्ने हाम्रो भनाइ हो। अनिवार्य सरकारले गर्नै पर्छ।
सरकारको दायित्व हो शिक्षा, स्वास्थ्य सबै कुरा सरकारको दायित्व हो र तमाम आज देशभरिका हजारौँ हजार शिक्षक साथीहरू आफ्नो पेसागत हक अधिकारको लागि जुन यो सडक आन्दोलनमा काठमाडौँमा आएको छ, सरकारले त सुन्नै पर्छ, नसुनेर हुन्छ? जबसम्म सुन्दैन तबसम्म यो हाम्रो आन्दोलन रोकिनेवाला छैन, हाम्रो आन्दोलन जारी नै रहनेछ।
सार्वजनिक यातायात केन्द्रीय महासंघले शिक्षक महासंघको आन्दोलनको कारण सार्वजनिक यातायात अवरुद्ध गरेको भन्दै ध्यान आकर्षण गराएको छ। महासंघले अवरुद्ध सडक सुचारू गरिदिन माग गर्दै जिल्ला प्रशासन कार्यालय मार्फत गृहमन्त्रीलाई ध्यान आकर्षण गराएका हुन्। 20 चैतदेखि नेपाल शिक्षक महासंघद्वारा नियमित रूपमा माइतीघर, बबरमहल, बानेश्वर क्षेत्र केन्द्रित आन्दोलनबाट सडक प्रयोगकर्ता यातायात व्यवसाय सञ्चालनमा अवरोध भइरहेको छ। 16 दिनदेखिको निरन्तर सडक अवरोधबाट यातायात क्षेत्रमा पर्ने ब्याङ्कको किस्ता, कर, राजस्व, बीमा, कर्मचारी, मजदुर लगायत माथिको आर्थिक हानि नोक्सानी भएको व्यवसायीहरूको गुनासो रहेको छ। यसै राजधानीका मुख्य सडक नै आन्दोलनको रणमैदान बनाइरहँदा र विगतका दिनहरूमा जुनसुकै पक्षबाट आन्दोलन हुँदा त्यसको प्रत्यक्ष असर यातायात क्षेत्रमा पर्ने गरेको ध्यानाकर्षण पत्रमा उल्लेख भएको छ। आन्दोलनले आम सर्वसाधारण र सिङ्गो यातायात तथा अन्य व्यवसायमा असहज परेको भन्दै महासंघले यसअघि विज्ञप्ति मार्फत अनुरोध गरेको थियो। यातायात क्षेत्रको व्यवसायी, मजदुर, कर्मचारी तथा आम उपभोक्ताहरूको आक्रोशलाई मध्यनजर गरी यातायात सञ्चालनमा सहजीकरण गराइदिन महासंघले अपील गरेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को परीक्षा नसरेको बताएको छ। शिक्षकहरूको आन्दोलनका कारण परीक्षा सरेको भन्दै सामाजिक सञ्जालमा भ्रामक सूचना आएपछि बोर्डले परीक्षा नसरेको बताएको हो। यही 2082 साल वैशाख 11 गतेबाट सञ्चालन हुने गरी तय भएको कक्षा 12 को वार्षिक परीक्षाका सम्बन्धमा विद्यार्थी वर्गमा भ्रम सिर्जना हुने गरी परीक्षा स्थगित गरिएको भन्ने भ्रामक सूचना विभिन्न सामाजिक सञ्जालमा सम्प्रेषण गरिएको प्रति बोर्डले गम्भीर ध्यानाकर्षण भएको पनि बताएको छ। भ्रामक सूचना सम्प्रेषण गर्नेलाई कानुनी कारबाहीको प्रक्रिया अगाडि बढाउने बोर्डले बताएको छ। साथै बोर्डले परीक्षाको वातावरण बनाउन प्रधानाध्यापकहरूलाई अनुरोध पनि गरेको छ।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले नेपालमा फेसवुक सहितका सामाजिक सञ्जालमाथि प्रतिबन्ध लाग्न सक्ने बताएका छन्। शुक्रबार काठमाडौँमा सञ्चारिका समूहले आयोजना गरेको कार्यक्रममा बोल्दै उनले नेपालमा सञ्चालन भएका फेसवुक लगायतका सामाजिक सञ्जाल सञ्चालकहरूले दर्ता गर्ने समयसीमा सकिन लाग्दा समेत दर्ता नगरेको बताएका हुन्। नेपालको संविधान ऐन तथा कानुन अनुसार तोकिएको समयमा दर्ता नभए त्यस्ता सामाजिक सञ्जालमाथि प्रतिबन्ध लगाउन सकिने उनको भनाइरहेको छ। साथै उनले देशको स्वाभिमान बिथोल्ने गरी सामाजिक सञ्जालमा विभिन्न प्रचार प्रसार हुने गरेको भन्दै त्यसको नियमन हुनुपर्ने समेत बताएका छन्। फेक आइडी बनाएर समाजमा विकृति निम्त्याउने तथा हिंसाको प्रवर्धन हुने गरी सामाजिक सञ्जालमा प्रचार हुने गरेको समेत उनले गुनासो गरेका छन्। सामाजिक सञ्जालहरूमा नेपालमा दर्ता नभएकै कारण सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक रोकिएको समेत उनको भनाइरहेको छ।
भन्ने चाहिँ उसको घमण्ड छ, अहङ्कार छ। तेरो मुलुकमा चाहिँ जम्मा 1 अरब चाहिँ के अरे हो आम्दानी हुने, हाम्रो कति बिलियन ट्रिलियन चाहिँ हाम्रो आम्दानी छ, त्यो केही पनि होइन भन्ने कारण त्यसलाई किन मान्नुपर्ने? तेरो चाहिँ तपाईँको सोसल चाहिँ के अरे डिजिटल प्लेटफर्मको चाहिँ जुन खालको विधेयक चाहिँ बिल चाहिँ तिमीले सम्झाउँदै त्यहाँ हाम्रो असहमति छ। नेपालमा कस्तो कानुन बनाउने, नेपालमा कस्तो संविधान बनाउने भनेर मेटाले भनेको कि हामीले भनेको त्यो घमण्ड गरेर बस्यो भने त्यसमाथि प्रतिबन्ध लाग्छ, मैले भनेको छु। होइन, हामी चाहिँ के अरे चल्छौँ भने चल्यो भने आउनु पऱ्यो।
साथै सञ्चार मन्त्री गुरुङले नेपाल धार्मिक सहिष्णुताको अनुपम उदाहरण भएको बताउँदै विभिन्न जात जाति तथा धर्मका अनुयायी मिलेर बसेको नेपाल विविधतामा एकता भएको बताएका छन्। उनले सामाजिक सञ्जालको दुरुपयोग गरी विदेशीहरूले नेपालको धार्मिक सहिष्णुतालाई खलबल्याएर नेपालीलाई कमजोर बनाउन खोजेको समेत आरोप लगाए।
सोसल चाहिँ नेटवर्कको चाहिँ माध्यमबाट, अनलाइन मिडियाको माध्यमबाट त्यो कुरो त हामी सबैले स्वीकार्छौँ। 124 भन्दा बढी भाषाभाषीको मान्छेहरू बस्छन् यहाँ, यति धेरै विविधता छ। त्यो यो चाहिँ त्यो डाइभर्सिटीभित्र युनिटी खोज्ने कुरा त र जसरी चाहिँ हामी मिलेर बसिरहेका छौँ, सांस्कृतिक सहिष्णुता छ, जातीय सद्भाव छ हाम्रो, त्यही जातीय सद्भावलाई भत्काउन खोज्दैछ, नेपालीलाई कमजोर बनाउन लागि।
साथै मन्त्री गुरुङले सरकारले ल्याएको मिडिया काउन्सिल विधेयक पत्रकार महासंघ लगायत सबै पत्रकार संघ संगठनसँग छलफल गरेर अघि बढाउने समेत प्रतिबद्धता व्यक्त गरेका छन्। कानुन कार्यान्वयनको अवस्थाबारे सांसदहरूले चासो व्यक्त गरेका छन्। शुक्रबार बसेको प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिमा बोल्ने अधिकांश सांसदहरूले कानुन कार्यान्वयनको अवस्थाबारे चासो व्यक्त गरेका हुन्। मौलिक हकको कार्यान्वयनका लागि सरकारले चालेका कदमहरू र बनाइएका कानुनहरूमाथि समितिले ध्यान दिनुपर्ने समेत उनीहरूको जोड रहेको छ। एक रिपोर्ट। प्रतिनिधि सभा अन्तर्गतको कानुन न्याय तथा मानव अधिकार समितिका सदस्यहरूले मौलिक हक, मानव अधिकार र कानुन कार्यान्वयनको अवस्थाबारे चासो व्यक्त गरेका छन्। शुक्रबार सिंहदरबारमा बसेको समितिको बैठकमा सांसदहरूले मौलिक हक, मानव अधिकार र कानुन कार्यान्वयनको अवस्थाबारे चासो व्यक्त गरेका हुन्। बैठकमा नेपाली काङ्ग्रेसकी सचेतक सुशीला थिङले समितिमा आएका विधेयकहरू पारित गरिसकेको बताउँदै मानव अधिकार क्षेत्रको विषयमा पनि संवेदनशील हुनुपर्ने बताएकी छन्। 18 वर्ष नपुगेको अवस्थामा बन्दी गृहमा पठाइएका नाबालकहरू 28 वर्षको पुग्दा पनि त्यही बन्दी गृहमा बस्दा घटनाहरू घटेको भन्दै उनले सरकारको ध्यानाकर्षण समेत गराएकी छन्।
अब हामीले ती विधेयकहरू पारित गरिसकेपछि अब हाम्रो समितिमा त अब विधेयक शून्य छ। शून्य हुँदै गर्दाखेरि पनि मानव अधिकारको क्षेत्र के कस्तो छ भन्ने कुरामा पनि हामी अलिकति संवेदनशील भएर लाग्नुपर्छ। कारागारको विषयमा पनि हामीले विभिन्न ठाउँमा चाहिँ प्रदेशमा हामी पुगेर हामीले अध्ययन अवलोकन गरेर प्रतिवेदन आएछ। कारागारमा अब 18 वर्ष नपुगेका अवस्थामा कैदीबन्दीमा रहेका जुन नाबालकहरू छन् तिनीहरू 28 वर्ष हुँदाखेरि पनि त्यही बन्दीगृहमा बस्दा घटना घटेको हुनाले त्यसको विषयमा पनि प्रतिवेदन बनाएर हामीले सरकारलाई जानकारी गराइसकेका छौँ। र योभन्दा अझ मानव अधिकारको क्षेत्रमा हाम्रो समितिले अझ कसरी अगाडि बढ्ने भन्ने कुरामा चाहिँ हामी अब चाहिँ अलि लाग्नुपर्छ कि जस्तो पनि लागेको छ।
त्यस्तै बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले संविधानले व्यवस्था गरेको मौलिक हकको कार्यान्वयनको अवस्थाबारे चासो व्यक्त गरेका छन्। कुनै पनि देशको संविधान कति सफल र कति असफल भन्ने कुरा संविधानमा व्यवस्था भएको मौलिक हकको कार्यान्वयनको अवस्थाले देखाउने उनको तर्क छ।
हाम्रो मौलिक हक सम्बन्धी जुन संविधानले व्यवस्था गरेको छ त्यसको कार्यान्वयनको पक्षमा चाहिँ नि त्यो पनि हाम्रो क्षेत्राधिकारभित्र पर्छ। यो महत्त्वपूर्ण किन छ भनेदेखि कुनै पनि देशको संविधान कति सफल र असफल भन्ने कुरा चाहिँ नि त्यसमा व्यवस्था भएको मौलिक हकको कति चाहिँ नि त्यो अभ्यासमा आयो अथवा त्यो मौलिक हक कति कार्यान्वयन भयो भन्ने कुराले देखाउँछ। यसर्थ अब हामीले मान्य सभापतिज्यूले मेरो यो विनम्र अनुरोध कि अब हामीले यो मौलिक हकमा कार्यान्वयन गर्नलाई सरकारले चालेका कदमहरू, बनाएका कानुन, निर्माण गरेका कानुनहरू, यी यावत कुराहरूमा हामी अलिकति जानुपर्छ जस्तो लाग्छ।
यता जनता समाजवादी पार्टीकी सांसद रन्जु कुमारी झाले सम्पत्ति शुद्धिकरण निवारण ऐनमाथि दिनरात नभनी काम गर्दा पनि नेपाल ग्रे लिस्टमा पर्नु दुखद भएको बताएकी छन्। साथै उनले कार्यान्वयन पक्ष किन कमजोर भयो भन्दै सरकारलाई प्रश्न समेत गरेकी छन्।
15 दिनभित्र सम्पत्ति शुद्धिकरण ऐन बन्यो भने ग्रे लिस्टमा देश जाँदैन। दिन रात अहोरात खटेर हामी त्यो बनाए समितिबाट, तर कार्यान्वयन पक्ष किन कमजोर भएर आज देश ग्रे लिस्टमा गयो? यसको पनि अब जिम्मेवार व्यक्तित्व हाम्रो अगाडि हुनुहुन्छ, उहाँको अगाडि बोल्न आज अवसर पाउँदा म साह्रै नै आफूलाई भाग्यमानी र खुसी मानेको छु। किनभने मन्त्रीज्यू त हामीलाई भेटिराख्नुहुन्थ्यो, दाई चाहिँ कहिलेकाहीँ भेट्नुहुन्छ। त्यसैले म पूर्व प्रधानमन्त्रीज्यूको पनि ध्यान आकर्षण गराउँदै यति महत्त्वपूर्ण कानुन, जुन कानुनको लागि हामी यति खटे।
त्यसैगरी नेपाली काङ्ग्रेसका सांसद नागिना यादवले पछिल्लो समय लोकतन्त्रमाथि हमला भइरहेको बताउँदै यसमा भएका कमी कमजोरीलाई सच्याउँदै स्मार्ट लोकतन्त्रतर्फ जानुपर्ने बताएकी छन्। लोकतन्त्रलाई संस्थागत गर्न कानुन चाहिने भन्दै संविधानको मर्म अनुसार कानुन निर्माण गर्न सक्नुपर्नेमा उनको जोड रहेको छ।
वास्तवमा अहिले सबै ठाउँबाट चाहिँ लोकतन्त्रमाथि हमला भइरहेको छ। लोकतन्त्र भनेको आफैमा पनि उन्नत र उदारवाद व्यवस्था पनि हो, त्यसको कुनै विकल्प छैन। यसलाई चाहिँ हामीले कसरी परिमार्जन गर्ने, यसमा भएका कमी कमजोरीलाई करेक्सन गरी अझ स्मार्ट लोकतन्त्रतिर हामी जानुपर्छ जस्तो मलाई लाग्छ। तर यो लोकतन्त्रलाई सस्ता गर्नलाई सबभन्दा पहिले चाहिने भनेको त कानुन नै हो, जुन चाहिँ फन्डामेन्टल राइटको कुराहरू भए होइन, विभिन्न विषयवस्तुहरूको कानुन जुन चाहिँ हाम्रो अग्रज वक्ता मान्यज्यूहरूले पनि धेरै भनिसक्नु भएको छ। त्यसले गर्दाखेरि हामीले लोकतन्त्रलाई सस्ता गर्नको लागि सबभन्दा पहिले चाहिँ हामीले चाहिँ हाम्रो संविधानले दिएको व्यवस्था मर्म अनुसारको चाहिँ हामीले कति कानुन दिन सकेका छौँ त? कानुन समिति मात्रै सफल भएर भएन कि हाम्रो कहाँ आएको कानुन त हामी इमिडिएट काम गरेर हामीले सदन पठाउने गरिसक्यो, त्यो चाहिँ सबै देखि नै रहेको छ।
बैठकमा राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सविता गौतमले कानुन निर्माण गर्दा सांसदहरूको स्वविवेकलाई बढी प्रयोग गर्न दिनुपर्नेमा जोड दिएकी छन् भने अन्य सांसदहरूले कानुन कार्यान्वयनको अवस्था कमजोर भएको भन्दै त्यसतर्फ सरकारको ध्यानाकर्षण गराएका छन्।
अब इन्टरनेसनल न्युज। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले युक्रेन र रुस बीचको युद्धविराम सम्भावना छ कि छैन भनेर अमेरिकाले चाँडै निर्णय गर्नुपर्ने बताएका छन्। युरोपेली अधिकारीहरूसँगको बैठकपछि पेरिसबाट बाहिरिने क्रममा विदेश मन्त्री रुबियोले युद्धविराम हुने स्पष्ट संकेत नदेखिए केही दिनभित्र अमेरिकाले रुस युक्रेन शान्ति सम्झौतामा मध्यस्थता गर्ने प्रयत्न त्याग्ने चेतावनी दिएको एएफपीले जानकारी दिएको छ। अमेरिकाले विगत 3 वर्षदेखि युक्रेनलाई सहयोग गरिरहेको छ। आफूहरूले त्यसको अन्त्य चाहेको उनको भनाइरहेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँग टेलिफोन वार्तापछि शान्ति वार्ता सुरु गर्न सहमत भएपछि युक्रेन र युरोपेली सहयोगीहरूलाई व्यवस्था गरेका छन्। तर युरोपेली शक्तिहरूले भने वार्तामा बस्न चाहिरहेका छन्। सन् 2022मा युक्रेनमाथि आक्रमण गरेपछि रुसमाथि लगाएको प्रतिबन्ध फुकुवा गर्न युरोपेली देशहरूले विचार गर्ने पनि आफूले आशा गरेको विदेश मन्त्री रुबियोले बताएका छन्। युक्रेनले अमेरिकासँगको खनिज सम्झौताको रूपरेखामा हस्ताक्षर भएको घोषणा गरेको छ। युक्रेनी अर्थमन्त्री युलिया स्विरिडोइनोले आशय ज्ञापन पत्रले आर्थिक साझेदारी सम्झौताका लागि मार्ग प्रशस्त गरेको बताइएको छ। उनले अन्तिम सम्झौतामा युक्रेनको पुनर्निर्माणका लागि लगानी कोष पनि समावेश हुने बताएकी छिन्। अमेरिकी अधिकारीहरूले अर्को हप्ताको अन्त्यसम्ममा सम्झौता सम्पन्न हुने आशा व्यक्त गरेको खबरमा उल्लेख गरिएको छ। गएको फेब्रुअरीमा व्हाइट हाउसमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीबीच भएको सार्वजनिक बहसले खनिज सम्झौता वार्ता अस्थायी रूपमा अलमलमा परेको थियो। युक्रेनी अर्थमन्त्रीले सामाजिक सञ्जाल एक्समा आफूले र अमेरिकी कोषाध्यक्षले छुट्टा छुट्टै हस्ताक्षर गरेको तस्बिरहरू राखेकी छिन्। सम्झौताको समय र विषयवस्तुको बारेमा थप विवरणका लागि गरिएको अनुरोधको व्हाइट हाउसले जवाफ नदिएको रोइटर्सलाई उद्धृत गर्दै बीबीसीको खबरमा उल्लेख गरिएको छ। यो युक्रेनको महत्त्वपूर्ण खनिजका साथै तेल र ग्यासमा अमेरिकाको पहुँच बढाउने सम्झौतातर्फको एक कदम पनि हो। युक्रेनसँग खर्बौं डलर मूल्य बराबरको लिथियम तथा टाइटानियमसँगै उल्लेख्य मात्रामा कोइला, ग्यास, तेल तथा युरेनियम भण्डारण रहेको छ। यस्तै विश्वमा पाइने 5% महत्त्वपूर्ण कच्चा खनिज आफूसँग भएको युक्रेनको आकलन रहेको छ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सरकार फेरबदलको हल्लाको पछि नलाग्न प्रधानमन्त्री ओलीको आग्रह। स्थायित्व दिन कंग्रेस एमालेबीच सहकार्य भएको दावी, ढुक्कका साथ विकास निर्माणको काममा जुट्न निर्देशन। एमाले र कंग्रेसबीच पद भागबण्डाको विषयले किचलो, सत्ता जोगाउन अन्तत प्रधानमन्त्री ओलीले कंग्रेसलाई सुम्पिए गभर्नर, गभर्नरमा भट्टको योग्यता नपुग्ने भन्दै सर्वोच्चमा रिट। विगत 17 दिनदेखिको शैक्षिक आन्दोलनले नागरिकलाई शास्ति, भर्ना अभियानदेखि कक्षा 12 को परीक्षा प्रभावित हुने चिन्ता, माग पूरा नहुन्जेलसम्म सडक नछाड्ने घोषणा। फेसवुक सहितको सामाजिक सञ्जाललाई दर्तामा आउन सरकारको आह्वान, दर्ता नभई प्रतिबन्ध लगाउने चेतावनी, देशको स्वाभिमान बिथोल्ने दुष्प्रयास भइरहेको आरोप। र रुस र युक्रेनबीच युद्धविराम हुने संकेत नदेखिए अमेरिकाले मध्यस्थताको प्रयास त्याग्ने चेतावनी, सहमतिमा आउन आग्रह, युक्रेनसँगको खनिज सम्झौताको रूपरेखामा हस्ताक्षर।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोवल टेलिभिजन तपाईँ फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।